दर्शकवृन्द, आजको कार्यक्रममा तपाईलाई स्वागत गर्न चाहन्छु। विभिन्न मिडियाहरूको माध्यमबाट तपाईले आजको कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले सदा चाहिँ आज पनि हामीले यो देशको राजनीतिक परिवेशसँग जोडिएर कुराकानी गर्नका लागि मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता रिन्चेन तामाङज्यूलाई अतिथिको रूपमा हामीले निम्त्याएका छौँ। यो देशको विभिन्न घटनाहरूसँग जोडिएर हामी आज कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। आजको कार्यक्रममा स्वागत छ सर यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु सर।
तपाईँहरू मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक यात्रामा दिनरात लम्किराख्नु भएको छ। अहिले पछिल्लो समय कतिको व्यस्तता बढिराखेको छ?
यो पूर्णकालीन राजनैतिक जीवन जिराखेको कारणले गर्दाखेरि पनि सङ्गठनको जिम्मेवारी र अहिलेको नेपालको पछिल्लो समयको राजनैतिक घटनाहरूले पनि हामीलाई अझै धेरै यो अभियानमा जुट्नको निमित्त प्रेरित गर्ने र अलिकति अझै बेसी चाहिँ कर्तव्यनिष्ठ हुन चाहिँ त्यो आवश्यक देखिएको कारणले गर्दाखेरि पनि राजनीतिक यात्रामा अहोरात्र व्यस्त भएर नै हामीले यो दिनहरू चाहिँ बिताइराखेको अवस्था छ।
मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव मनाउनको लागि तपाईँहरू अलि हतार देखिन्छ अहिलेको पछिल्लो समयमा। यो 27 जुलाईमा तपाईँहरूले मनाउँदै हुनुहुन्छ देशव्यापी रूपमा। यो किन, कसरी र यसको कारण चाहिँ के हो मनाउनुको, बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू भएको कारणले गर्दाखेरि पनि सङ्गठनले निर्णय गरेको नियमित कार्यक्रम मुताबिक महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्म भएको मिति 27 जुलाई तारिक चाहिँ हामी मंगोल नेसनल अर्गनाइजेसनले आज हामी मनाउँदैछौँ र निकट भविष्यमा गएर नेपालको सबै नागरिकहरूले एउटा आदर्शवादी नेतृत्वको रूपमा, किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जन्माउनु भएको जुन राजनैतिक सङ्गठन र उहाँले स्थापना गर्नुभएको, स्थापित गर्नुभएको मङ्गोलवाद दर्शनले नेपालको सबै नागरिकहरूलाई समेट्न सकेको त्यो दर्शन निर्माण गर्ने एउटा महान व्यक्ति भएको कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ हाम्रो आदर्शवादी नेता, आदर्शवादी नेतृत्वको रूपमा चाहिँ उहाँलाई हामीले सम्मान गर्नुपर्ने र हाम्रो अहिलेको पुस्ताले आउने पुस्ताहरूलाई पनि त्यो संस्कारको रूपमा चाहिँ बसाएर लिएर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमहरू चाहिँ गरिराखेका छौँ। र यसपालि पनि यो जुलाई 27 तारिक चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ जन्म भएको 89औं वर्षगाँठ पुरा हुँदैछ। यस कारणले गर्दाखेरि हामीले चाहिँ यो 27 जुलाई तारिकको दिनमा 89औं जन्मोत्सव कार्यक्रम चाहिँ देशभरि मंगोल नेसनल अर्गनाइजेसनको सबै तह तबकाको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैलाई भेला गरेर चाहिँ मनाउने गरेर सङ्गठनको केन्द्रीय सभाले प्रान्तीय सभालाई त्यसरी निर्देशन दिइसकेको छ र प्रान्तीय सभा मातहतको सम्पूर्ण स्थानीय सभाहरूलाई 27 जुलाई चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम, किनकि नेपालको हामी सबै नागरिकहरूलाई अधिकार सम्पन्न बनेर बाँच्नको निमित्त एउटा सैद्धान्तिक राजनैतिक लडाइँ लडेर चाहिँ आफ्नो जीवन समर्पण गरेर हाम्रो अधिकारको निमित्त लडिदिनु भएको छ महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्ने कुरा हाम्रो आउने पुस्तौँ पुस्तालाई यो कुरा जगजाहेर गराउनको निमित्त यो विषयमा जानकारी गराउने उद्देश्यले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम हामीले मनाउँदैछौँ। किनकि महामानव डाक्टर गोपाल गुरुङज्यूले हामी नेपालको समस्त मूलवासी मंगोलहरूको अधिकारको निमित्त त्यो ऐतिहासिक राजनैतिक लडाइँ लडिदिने काम गर्नुभयो र उहाँप्रति हामीले गुण लगाउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको विशेष तिथिमितिहरूलाई चाहिँ हामीले सम्झिएर आउने पुस्तालाई पनि त्यो सम्झना गराउनको निमित्त पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव कार्यक्रम सम्पन्न गर्दैछौँ र यो चाहिँ जुलाई 27 तारिकको दिनमा सङ्गठनको विभिन्न स्थानीय सभाहरूको आयोजनामा देशव्यापी रूपमा भव्यताका साथ मनाउने गरेर चाहिँ तयारी गरिराखेको अवस्था छ सर।
तपाईँले हाम्रो अघिल्लो भेटमा पनि यो कुरालाई जोड्नु भएको थियो र अहिले तपाईँहरूले मनाउँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको आम नेता कार्यकर्ताले मात्रै मनाउनु हो कि सङ्गठनभन्दा बाहिरका मान्छेले पनि डाक्टर गोपाल गुरुङको यो जन्मोत्सवलाई चाहिँ मनाउन सक्छन्?
यसलाई औपचारिक रूपमा यो चाहिँ कार्यक्रमलाई सेलिब्रेसन गर्ने, औपचारिक रूपमा कार्यक्रम गर्ने विषयमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको आयोजनामा सङ्गठनको विभिन्न सभाहरूलाई हामीले सक्रिय बनाएर अगाडि बढाएर चाहिँ त्यो कार्यक्रम आयोजना गरिराखेका छौँ।
र महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम र उहाँको स्मृति सभा लगायत उहाँसँग जोडेको सबै कुराहरू चाहिँ भोलिको भावी दिनमा गएर चाहिँ यो सबै मान्छेले आफ्नो तह तब्काबाट पनि मनाउन सक्ने गरेर त्यो चाहिँ प्रचारमा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले मानिराखेका छौँ। र यो महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम चाहिँ सबै मान्छेहरूले जसले चाहिँ लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता पक्षधर चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, महामानव डाक्टर गोपाल गुरुङज्यूप्रति सम्मान जनाउँदै 89औं जन्मोत्सव चाहिँ सबैले मनाउन सक्छन् सर आफ्नो ठाउँहरूबाट।
तपाईँहरूले स्थापनाकालदेखि नै मंगोल राष्ट्रवादको कुरालाई अगाडि बढाउँदै आइराख्नु भएको छ। त्यसमध्येमा धेरै कुराहरू त तपाईँहरूले राज्य सत्ताको माध्यमबाट अहिलेको समयमा लोकतन्त्र, धर्मनिरपेक्ष लगायतका कुराहरू त तपाईँहरूले उठाउनु भएको कुराहरू प्राप्त गरिसक्नु भएको छ। तर यो मंगोल राष्ट्रवादको कुरा छ जुन चाहिँ अब तपाईँहरू राज्य सत्तामै पुगेर तपाईँहरूले त्यो कुरालाई चाहिँ कार्यान्वयन गर्नुपर्ने होला। अब तपाईँहरूको सङ्गठन स्थापना भएको पनि 35 वर्ष भइसक्यो। यसमा चाहिँ तपाईँहरूले जनताले चाहिँ विश्वास नगरेर तपाईँहरूलाई चाहिँ त्यो ठाउँमा नपुर्याएको हो कि अथवा तपाईँहरूले चाहिँ उहाँहरूलाई अझ प्रगाढ ढङ्गले चाहिँ बुझाएर अगाडि राजनीतिक अगाडि बढाउन नसकेको हो? यो कुरा चाहिँ आम जनमानसमा चाहिँ खेलिरहेको जस्तो अहिले पाउन सकिन्छ।
यो चाहिँ संसारको कुनै पनि त्यो दीर्घजीवी परिवर्तनहरू चाहिँ छोटो समयमा आउने कुरा चाहिँ त्यो दीर्घजीवी हुँदैन, त्यो अल्पकालीन परिवर्तनको रूपमा हामीले लिने गर्छौँ। र विश्वको परिवर्तनको कुराहरूलाई हामीले हेर्ने हो भने जस्तै उदाहरणको निमित्त महामानव सिद्धार्थ बुद्ध, जसले समानता, स्वतन्त्रता र भातृत्वमा आधारित भएको बुद्धवाद दर्शन संसारमा फैलाउने क्रममा महामानव सिद्धार्थ बुद्धको समयमा त्यो दर्शन उहाँकै पालामा त्यो फैलिएको थिएन। महामानव सिद्धार्थ बुद्ध स्वयं आफैले त्यो दर्शन सिद्धान्त संसारमा फैलाउनको निमित्त अहोरात्र सङ्घर्ष गर्नुभयो होइन। 29 वर्षको उमेरमा करिब करिब उहाँलाई चाहिँ देश निकालामा परिसक्नु भए पछाडि निरन्तर त्यो विषयमा 6 वर्षसम्म अध्ययन गरेर त्यो कुरालाई प्रमाणित गरेर समाजमा लागू गर्नको निमित्त, यसलाई विश्वव्यापीकरण गर्नको निमित्त झन्डै 44 वर्ष त महामानव सिद्धार्थ बुद्ध स्वयं आफै जीवित छँदाखेरि नै उहाँले 44 वर्षसम्म त्यो लामो सङ्घर्ष गर्नुभयो। र पनि उहाँले जुन हिसाबले परिकल्पना गर्नुभएको थियो त्यो अनुसार उहाँको जीवनमा त्यो त्यसरी विश्वव्यापीकरणको रूपमा चाहिँ गएको अवस्था थिएन। तर महामानव सिद्धार्थ बुद्धको निधन पछाडि उहाँको त्यो असल चेलाहरू जो थिए उनीहरूले त्यो दर्शन र सिद्धान्तलाई चाहिँ इमान्दारीपूर्वक अगाडि सारेको कारणले गर्दाखेरि आज महामानव सिद्धार्थ बुद्धको दर्शन चाहिँ दीर्घजीवी परिवर्तन भएर चाहिँ आज विश्वव्यापीकरण भएर गएको अवस्था छ। त्यसै अनुसार हामी मंगोल नेसनल अर्गनाइजेसनले अगाडि सारिराखेको जो यो चाहिँ हाम्रो दर्शन छ, जो सिद्धान्त छ, जो अभियान छ र जो जनताहरूले अहिले तपाईँले प्रश्नको रूपमा राख्नुभएको छ कि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको मंगोल राष्ट्रवादको अथवा त्यो मंगोलवादको भावनाहरूलाई हामीले त्यसलाई कार्यान्वयन गराउनको निमित्त हामी सत्तामा नपुगेसम्म नहुने रहेछ, त्यो कहिले होला होइन। अब सङ्गठन स्थापना भएको झन्डै 35 वर्ष पुरा भइसक्यो, किन भएन भन्ने एक खालको व्याख्या हुनु, एक खालको बहसमा आउनु त्यो अनौठो कुरा त होइन। तर हामीले चाहिँ त्यसलाई कसरी हेरिराखेका छौँ भने हामीले ल्याउन आँटेको त्यो परिवर्तन भनेको चाहिँ शासन सत्तामा पुगेर मात्रै अनुभूति दिलाउन सकिन्छ भन्ने कुरा होइन। हामी शासन सत्तामा पुग्नुभन्दा अगावै पनि हामी नेपालमा रहेका र विश्वभरि रहेका मंगोलहरूमा चाहिँ त्यो मंगोलवादको भावना चाहिँ हामीले बिस्तारै बिस्तारै त्यसलाई सम्प्रेषण गर्न सकिराखेका छौँ। र अर्को कुरा भनेको चाहिँ महत्त्वपूर्ण चाहिँ के कुरा बुझ्न जरुरी छ भन्दा अघि मैले बताएँ कि त्यो दीर्घजीवी परिवर्तन स्थापित हुनको निमित्त चाहिँ त्यसको एउटा चाहिँ छुट्टै एउटा सैद्धान्तिक एउटा चाहिँ बाटो हुँदो रहेछ, सिद्धान्त हुँदो रहेछ। जस्तै महामानव सिद्धार्थ बुद्धको दर्शन पनि स्थापित हुनको निमित्त झन्डै महामानव सिद्धार्थ बुद्धले 35 वर्षको उमेरसम्म उहाँले सङ्घर्ष गर्नु पर्यो, 44 वर्षसम्म उहाँले बाँड्नु पर्यो। त्यसै गरी यता मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँ चाहिँ करिब करिब उहाँ 35 वर्षको उमेरमा पुग्दै गर्ने क्रममा उहाँको जन्म भएको चाहिँ सन् 1935 जुलाई 27 तारिकमा महामानव डाक्टर गोपाल गुरुङज्यू जन्मिनुभयो। त्यसको करिब 35 वर्ष भनेको सन् 1970-71 को समयतिर चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लागेको वास्तविक रोग के रहेछ भनेर अध्ययन चाहिँ करिब करिब त्यो 35 वर्षको उमेरमा पुग्दै गर्ने बेलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यसलाई पत्ता लगाउनु भएको थियो। त यसले चाहिँ के देखाउँदो रहेछ भन्दा दीर्घजीवी परिवर्तनको निमित्त चाहिँ त्यो सङ्घर्षको समय भनेको चाहिँ कति 35 वर्ष भनेको चाहिँ त्यो सङ्घर्षको समय रहेछ अथवा त्यो 35 वर्ष एउटा सिद्धान्त रहेछ भन्ने कुरा चाहिँ प्रमाणित गरेर ल्याउँदो रहेछ।
यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन पनि अहिले स्थापना भएको हामी भर्खरै मात्र यसपालि गत वर्ष हामीले 35औं स्थापना दिवस यो सन् 2024 जनवरी 1 तारिकको दिनमा 35औं स्थापना दिवस कार्यक्रम सम्पन्न गरेर आयौँ। यस हिसाबले मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अब 35 वर्षको एउटा चाहिँ परिपक्व उमेर चाहिँ पार गरेको छ यो सङ्गठनले। देशमा भएका विभिन्न निर्वाचनहरूमा पनि मंगोल नेसनल अर्गनाइजेसनले आजसम्मको मितिमा हिसाब गर्ने हो भने करिब करिब हामीले 7वटा चाहिँ त्यो निर्वाचनहरू हामीले लडेर आइसकेका छौँ। अब चाहिँ त्यो सैद्धान्तिक हिसाबले जोड्दा पनि सबै दृष्टिकोणबाट जोड्दाखेरि पनि अब चाहिँ जितको नजिक चाहिँ हामी पुगेको भन्ने कुरा चाहिँ त्यो सैद्धान्तिक तौरबाट त्यो बौद्धिक तौरबाट विश्लेषण गरेर हेर्दा पनि हामी नजिक पुगेका छौँ। यस कारणले गर्दाखेरि हामीले चाहेको जस्तो जो हामीले नारामा हामीले आफ्नो अभियानमा भन्दै आइराखेको जुन हाम्रो मङ्गोलवादको भावनाको कुरा र यसलाई स्थापित गर्ने कुरा छ, यो चाहिँ अब जनताहरूले बुझेनन् भन्दा पनि त्यो चाहिँ समय आइपुगेको थिएन। समय हुनुभन्दा अगावै बुझेन भनेर त हामी प्रतापीडित हुने, बुझेनन् भनेर हामीले चाहिँ त्यो लडाइँ झगडा गर्ने अनि त्यो विभिन्न बाटो बिराउनेतिर लाग्ने कुरा त आएन हेर्नुहोस् होइन। त्यो चाहिँ समय परिस्थिति त्यो सबै कुराहरूलाई चाहिँ हामीले हिसाब गरेर त्यो चाहिँ धैर्यता पनि राखेर काम गर्नुपर्ने हुँदो रहेछ। यस कारणले गर्दाखेरि हामीले जनतालाई बुझाउन सकेनौँ भन्दा पनि हामी निरन्तर त्यो अभियानमा लागिराखेका छौँ, बुझाइ पनि राखेका छौँ, बिस्तारै बुझ्दै पनि आइराख्नु भएको छ। सैद्धान्तिक हिसाबले पनि त्यो समय नपुगेको कारणले गर्दाखेरि चाहिँ हाम्रोतिर चाहिँ मान्छेहरू नफर्किएको रहेछ। यस कारणले गर्दाखेरि अब चाहिँ समय पुगेको छ र ती सबै मान्छेहरू अथवा नेपालमा रहेका सबै बृहत्तर नेपाली नागरिकहरू एमएनओको अभियानतिर फर्किने बेला चाहिँ आएको अवस्था छ सर।
अहिलेको राजनीतिलाई अलिकति नजिकबाट निहाल्यो भने अथवा त्यो राजनीतिसँग चियाउन खोज्यो भने चाहिँ अहिलेको राजनीतिक जुन शासकहरू शासक गरिराखेका शासन सत्ताका दलहरूले चाहिँ अहिले यो देश र जनताहरूलाई चाहिँ एउटा कागती जति जसरी निचोरेर चाहिँ अहिलेको राज्य व्यवस्थालाई चाहिँ गिजोलिराखेको अवस्था छ। यो गिजोलिरहने अवस्था अथवा त्यो अवसर चाहिँ कहिलेसम्म तपाईँहरूले दिइराख्नुहुन्छ भन्ने कुराहरू पनि आइरहेको छन् बेला बखत।
हो, त्यो चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै नेपालको सबै नागरिकहरूलाई त्यो अनुभूत हुन थालेको छ कि एमएनओको नेतृत्व पङ्क्तिहरू शासन सत्ता सम्हाल्न नआएसम्म यो गिजोलिने प्रवृत्ति अन्त्य नहुँदो रहेछ भन्ने कुरा अनुभूति गरिराख्नु भएको छ। र त्यसको निमित्त हस्तक्षेपकारी नीति अपनाएर भन्दा पनि हाम्रो ध्येय चाहिँ के हो यति बेला भन्दाखेरि जो अहिले जनताले एक हिसाबले माग गरिराख्नु भएको छ यो गिजोलिँदोपनको अन्त्यको निमित्त एमएनओको आवश्यकता छ भन्ने एक तब्का अब तयार भएर आइसकेको अवस्था छ। र त्यसलाई चाहिँ हामी तत्कालै हस्तक्षेपकारी नीति अपनाएर त्यसलाई चाहिँ हाम्रो हातमा लिइहाल्ने भन्दा पनि यो अहिले देशमा भएका सबै शासकहरूले जनताहरूमाथि गरेको त्यो बदमासीपन र जनताहरूलाई जहिले पनि त्यही स्तरमा राखिराख्नको निमित्त उनीहरूले गर्ने त्यो गिजोल्नेपन जुन छ त्यो कुरा पहिला जनतालाई बुझाउँ। जनताले आफैले मानसिक रूपमा बुझिसके पछाडि, राजनैतिक रूपमा त्यो कुरा बुझिसके पछाडि चाहिँ सदा सदा ती मान्छेहरूबाट चाहिँ टाढा रहन्छन्। अथवा उदाहरणको रूपमा यसलाई हामीले सामान्य रूपमा पनि लियौँ, जस्तै एउटा कलिलो बालबालिका केटाकेटीहरूलाई चाहिँ हामीले सानो बेलाबाट नै आगोको भुक्रोको छेउमा पस्न गयो भनेदेखि त्यो आगोको भुक्रो छ त्यहाँ नजाऊ, त्यसले पोल्छ, त्यसलाई नछौ भनेर सिकाउँदाखेरि त उसले एक दिन एक दिन झुकेर छुन सक्छ। तर उसलाई एकचोटि चाहिँ ऊ आफैले छुने वातावरण बनाइदियो भनेदेखि एकचोटि त्यो भुक्रो उसले छुने बित्तिकै दोस्रो पटकबाट के बुझ्छ भने यो आगोको भुक्रो आगोको कोइलालाई चाहिँ छुन नहुँदो रहेछ भन्ने कुरा बुझेर ऊ कहिले पनि त्यतापट्टि फर्किँदै फर्किँदैन नि त। त हामीले चाहिँ अब के चाहिराखेका छौँ त भन्दा सबै नेपालको नागरिकहरूलाई, देशमा भएका सबै राजनीतिक दलहरूलाई चाहिँ एकचोटि उहाँहरूले टेस्टेड होइन एउटा परीक्षणमा हाल्न सकोस्। पहिला हालिसके पछाडि जनताहरूले नि के बुझ्दै आओस् भने नेपालको राजनैतिक इतिहासमा झन्डै 35 वर्षको लामो विरासत बनाएको मंगोल नेसनल अर्गनाइजेसन जुन राजनीतिक दलले अहिलेसम्म त्यो लाभको पद कुनै पनि प्राप्त नगरे तापनि आफ्नो मुद्दा, एजेन्डा र जनतालाई दिएको विश्वास चाहिँ कहिले छोडेन भन्ने कुरा बिस्तारै प्रमाणित गरेर जनताहरूको अभिमत लिएर चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ भन्ने हिसाबले हामीले त्यो धैर्यता राखेको कारणले गर्दाखेरि मात्रै अलिकति त्यो ढिला भइराखेको हो। अब चाहिँ अवश्य पनि अघि को प्रसङ्ग अनुसारको हामी छलफलमा थियौँ। अब चाहिँ बिस्तारै बिस्तारै नेपाली नागरिक र सबैले त्यो कुरा बुझेर चाहिँ एमएनओप्रति उहाँहरूको अभिमत जाहेर गरेर एमएनओ चाहिँ त्यो ठाउँमा चाहिँ एउटा चाहिँ चोर बाटो नअपनाइकन हस्तक्षेपकारी नीति पनि अपनाउनु पर्दैन त्यहाँनिर होइन। जनताहरूको चाहिँ मतबाट, उहाँहरूको अभिमतबाट चाहिँ हामी इमान्दार भएर जुन मूल बाटोबाट छिर्नुपर्ने हो त्यही बाटोबाट छिरेर एमएनओले चाहिँ त्यो सबै कुरालाई चाहिँ अब संरक्षण गर्ने गरेर तयारी चाहिँ भइराखेको अवस्था छ।
तपाईँहरूको मुख्य उद्देश्य आफ्नो अस्तित्व स्थापित गर्नका लागि सत्तामा पुगेर सम्पूर्ण कुराहरू चाहिँ स्थापित गर्ने भन्ने तपाईँहरूको उद्देश्य रह्यो। त्यहाँ पुग्नको लागि पनि तपाईँहरूलाई चाहिँ बृहत नेपाली जनताले चाहिँ जुन भोट हालेर तपाईँहरूलाई जिताएर पठाउनु पर्ने हुन्छ अथवा उहाँहरूले तपाईँहरूलाई विश्वास गर्नुपर्ने हुन्छ।
तर अब आउने चुनावहरूमा चाहिँ तपाईहरुलाई नै भोट हालेर जिताउँछ ती आम जनताहरूले भनेर चाहिँ तपाईँ कसरी उहाँहरूलाई चाहिँ विश्वास दिलाउनुहुन्छ?
होइन, अब त नेपालको पछिल्लो राजनीतिक घटनालाई हेर्ने हो भने जस्तै 2007 साल पछाडिको नेपालको राजनैतिक इतिहासमा अहिले देशमा भएका ती सबै राजनैतिक दलहरूलाई नेपालमा भएका तीन पुस्ताको नागरिकहरूले, त्यो बाजे पुस्ता, बुवाहरूको पुस्ता र छोराहरूको पुस्ता, यो तिनै पुस्ताले आफैले देख्ने र भोग्ने गरेर 7 सालको क्रान्तिबाट आउने परिवर्तनको निमित्त हाम्रो मान्छेले जाहेर गरेको अभिमतको कुरा, 46-47 सालमा हाम्रो बुवाहरूले गरेको अभिमतको कुरा, जाहेर गरेको अभिमतको कुरा र हामी जस्तै अहिलेको युवा पुस्ताहरूको समयमा आएर हामीले जाहेर गरेको अभिमतको कुरा, यो सबै कुरालाई दृष्टिगत गरेर हेर्दाखेरि पनि नेपालमा भएका ती नयाँ पुराना सबै राजनीतिक दलहरूबाट नेपालको सबै नागरिकहरू चाहिँ सधैँभरि लुटिनु पर्ने, झुकिनु पर्ने, विश्वासमा रहेर ठगिनु पर्ने यो पीडाहरूबाट चाहिँ जनताहरू आफै नै अब चेतनशील हुँदै आइराखेको अवस्था छ। र मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ कहिले पनि आफ्नो धैर्यताको बाँध चाहिँ टुटाएन कि यो अभियानमा लाग्दै गर्ने क्रममा अन्य राजनीतिक दलहरू जस्तै नेपालमा अहिले नयाँ बनाउँदा खुलेका राजनीतिक दलहरूले पनि सत्तामा पुग्नको निमित्त, शासन गर्ने ठाउँमा पुग्नको निमित्त त्यो विभिन्न चोर बाटोहरू अपनाउँदै अपनाउँदै गएको कुरा अहिले त जनताहरूले बुझ्न थाले नि त। को कसैबाट चाहिँ परिचालित भएर आइराखेको कुरा, को कसैको एजेन्डा बोकेर कसैको चाहिँ उद्देश्य पुरा गर्नको निमित्त सत्तामा आइराखेको कुरा त जनताहरूले अहिले त बिस्तारै बुझेर आइराखेको अवस्था छ नि त। त्यस कारण उहाँहरू सबैले हेर्दाखेरि नेपालमा भएका चाहिँ अन्य सबै राजनैतिक दल र मंगोल नेसनल अर्गनाइजेसनलाई एकापट्टि छुट्याएर हेर्दाखेरि अब चाहिँ जनताले के देख्ने गरेर चाहिँ हामीले काम गरिराखेका छौँ भन्दाखेरि अरू राजनैतिक दलहरू चाहिँ कसैबाट परिचालित भएर कसैको अभियान, कसैको उद्देश्य पुरा गरिदिनको निमित्त केवल नेपाली नागरिकहरूलाई चाहिँ एक हिसाबले अन्धभक्त बनाएर भ्रममा पारेर काम गरिराखेको रहेछन्। नेपालको राजनैतिक इतिहासमा 35 वर्षको लामो विरासत बनाएर सत्ता र शक्तिमा कहिले पनि पुग्न नपाए तापनि जनतालाई दिएको विश्वास पुरा गर्नको निमित्त निरन्तर यो अभियानमा लाग्ने सङ्गठन चाहिँ अथवा त्यो राजनीतिक दल चाहिँ मंगोल नेसनल अर्गनाइजेसन मात्रै रहेछ भन्ने कुरालाई जगजाहेर गर्ने गरेर त्यो कुराबाट जनताहरूलाई चाहिँ हामीले प्रश्न पार्ने हिसाबले चाहिँ हामीले त्यो काम गरिराखेको कारणले गर्दाखेरि पनि अब चाहिँ नेपालको सबै नागरिकहरूले निर्वाचनको माध्यमबाट नै मंगोल नेसनल अर्गनाइजेसनलाई अनुमोदन गरेर त्यो चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुर्याउनको निमित्त जनताहरूले अब त्यो चाहिँ बुझ्न सक्ने गरेर चाहिँ हामीले काम गरिराखेका छौँ। यस कारणले गर्दाखेरि नेपालको सबै नागरिकहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको स्थापना कालदेखिबाट आजको मितिसम्म सङ्गठनले निर्वाचन जितेर सत्तामा पुग्नुभन्दा अगावै हामीले गर्न सक्ने जति कामहरू थियो त्यो कामहरू चाहिँ जनताको अगाडि दृश्यमा देखिने गरेर, पर्दामा देखिने गरेर काम गर्दै आएको कारणले गर्दाखेरि पनि त्यसैको विश्वासले पनि जनताले चाहिँ एमएनओको नेता कार्यकर्ताहरूलाई मत दिएर, अभिमत दिएर चाहिँ त्यो नीति निर्माण गर्ने ठाउँमा पुर्याउँछन् भन्ने विश्वासको साथ हामी काम गरिराखेको अवस्था छ।
यो देशको विगतको इतिहासलाई हेऱ्यो भने सडक आन्दोलनबाटै राज्य सत्तामा पुगेका कुराहरू धेरै नै छन्। तपाईँहरू पनि त्यही ढर्राबाट अगाडि लम्किएर भोलिको दिनमा सडक आन्दोलनबाटै म राज्य सत्तामा चाहिँ पुग्छु भनेर तपाईँहरू लाग्नुभयो भने आजको दिनसम्म तपाईँहरूलाई जुन गोप्य मत दिएर तपाईँहरूलाई जिताउन सक्ने यो जनताहरूको अवसर त जनताहरूले तपाईँहरूलाई विश्वास गरेर दिइराखेको छैन भने भोलि गएर तपाईँहरूले सडक आन्दोलन गर्नुभयो भने पनि तपाईँहरूलाई ती जनताहरूले नै विश्वास गरेर साथ दिन्छ भन्ने विश्वास चाहिँ के छ?
त्यो चाहिँ कस्तो हुन्छ भने जस्तै अहिले हामीलाई गोप्य मतदान दिन पनि मानिसहरू चाहिँ किन तर्सिराखेका छन् अथवा किन दिइराखेका छैनन् त भन्दाखेरि यो चाहिँ नेपालको राजनीतिक इतिहासमा मंगोल नेसनल अर्गनाइजेसनलाई रोक्नुपर्छ भनेर लाग्ने शक्तिहरू अलिक बलियो भएको कारणले गर्दाखेरि जो जनताको बिचमा एमएनओले लिएर जाँदै गरेको आफ्नो राजनैतिक एजेन्डा, राजनैतिक अभियानहरू चाहिँ जनताको बिचमा पुग्नै नदिनको निमित्त षड्यन्त्र गर्ने त्यो गिरोहहरू शक्तिशाली भएको कारणले गर्दाखेरि र त्यो चाहिँ विभिन्न किसिमको भ्रम छरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो मान्छेहरूले गोप्य मतदान दिन चाहिँ अलिकति तर्सिराखेको अथवा डराइराखेको अवस्था हो कि उनीहरूले चाहिँ एउटा खालको भ्रम के सिर्जना गरिदिन्छ भन्दा बिचरा हाम्रो गाउँघरमा बस्ने मंगोल समुदायको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू जसलाई चाहिँ आफू के हो कसो हो भन्ने कुरा थाहा नभएको जनतालाई उनीहरूले कसरी तर्साइराखेको हुन्छ भने तिमीले हालेको मत चाहिँ मलाई थाहा हुन्छ तिमीले कहाँ हाल्छौ भनेर, यदि तलमाथि गऱ्यो भने चाहिँ फेरि खैरात हुँदैन भन्ने हिसाबले तर्साएको कारणले गर्दा पनि त्यसो भएको हुनसक्छ। र अर्को कुरा चाहिँ जो अघि प्रश्नको चाहिँ उसमा सवालमा आयो कि गोप्य मतदान दिन पनि डराउने मान्छेहरू सडक आन्दोलन गरेको खण्डमा उत्रिन त टाढैको कुरा होला, त्यो गाह्रो कुरा होला भन्ने जो कुरा छ नि, त्यो चाहिँ मान्छेले आफ्नो आवश्यकता बुझिसकेपछि, आफूमाथि भएको अन्याय अत्याचार बुझिसके पछाडि चाहिँ मान्छे स्वतःस्फूर्त रूपमा निस्किन्छ। हेर्नुहोस् होइन, विश्वको राजनैतिक इतिहासलाई हामीले पल्टाएर हेऱ्यौँ भने विश्वमा ठुल्ठुला आन्दोलनहरू भएका छन्। त्यो आन्दोलन के को बलमा भएका छन् त भन्दा त्यो चाहिँ मान्छेले आफ्नो कुरा सबै कुराहरू गुमिसकेको अनुभूति भइसके पछाडि त मान्छे जस्तोसुकै ज्यानको बाजी लगाएर लड्नको निमित्त तयार हुन्छ नि त। जस्तै अहिले हामी मंगोल नेसनल अर्गनाइजेसनका हामी जति पनि नेता कार्यकर्ताहरू छौँ, हामीलाई चाहिँ विभिन्न किसिमको प्रलोभन देखाएर, विभिन्न किसिमको डर धाकधम्की देखाएर त हामी त पछि हट्दैनौँ नि, हट्छौँ र हामी त निरन्तर यो अभियानमा जसरी भए पनि यसमा निरन्तर लागिरहेको छौँ। हामी भोकै तिर्खा होइन निन्द्रा केही नभनिकन हामीले जस्तो सुकै अभावै अभावको परिस्थिति सिर्जना भए पनि राष्ट्रमा रहेका विभिन्न चाहिँ अहिलेको शक्तिशाली राजनीतिक दलहरू अथवा चाहिँ राज्यको मूलधारमा भएका राजनीतिक दलहरू विभिन्न किसिमको चुनौतीहरू खडा गरे तापनि हामी त रोकिया छैनौँ नि त, होइन र? त मान्छे कुन दिनसम्म रोकिन्छ भन्दा जुन दिनसम्म उसले वास्तविक कुरा बुझेको हुँदैन, जुन दिनसम्म उसले सत्य कुरा बुझ्न सकेको हुँदैन, त्यस दिनसम्म चाहिँ मान्छे विभिन्न हिसाबले अल्मलिन्छ। यस कारणले गर्दाखेरि भोलिको दिनमा गएर यो हाम्रो परिकल्पनाभन्दा अहिले तत्कालको निमित्त हाम्रो अहिले अभियानभन्दा बाहिरको कुरा हो, हाम्रो सङ्गठनको अहिलेको नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा हो। यो सडक आन्दोलन गर्ने होइन, विभिन्न किसिमको विरोधहरू गर्ने भन्ने कुरा हामी त्यो एउटा चाहिँ सैद्धान्तिक तौरबाट वैचारिक राजनीतिक अभियानमा चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ। तर भोलि गएर त्यस्तो स्थिति आएको खण्डमा चाहिँ जनता निस्किँदैन भन्ने कुरा होइन, त्यो चाहिँ आफ्नो आवश्यकता बुझेर, आफूमाथि भएको अन्याय अत्याचार बुझेर, वास्तविक कुरा बुझिसके पछाडि चाहिँ जस्तोसुकै परिस्थितिसँग पनि जुझ्न र लड्नको निमित्त चाहिँ तयार भएर आउँछ। हेर्नुहोस् होइन, यस कारणले गर्दाखेरि आजसम्म चाहिँ हामीले अहिले जति मत प्राप्त गरिराखेका छौँ, यसपालिको निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनले जति मत प्राप्त गर्यो, त्यो जति मतदाताले हामीलाई मत दियो नि, ती मतदाता पनि लुकेर त दिएको होइन नि त। ती मतदाताले त सबैको अगाडि अहिले देखाएर हाल भने पनि उसले त्यो चाहिँ एमएनओकै निर्वाचन चिन्ह कुखुराको भालेमा मत जाहेर गर्ने मतदाताहरू हुन्। बाँकीले किन दिएनन् भन्दा बाँकीले चाहिँ नबुझेको कारणले, हामीलाई कसले चाहिँ दमन शोषण अन्याय अत्याचार गरेको छ भन्ने कुरा थाहा नपाएको कारणले गर्दाखेरि, त्यो भ्रममा रहेको कारणले गर्दाखेरि चाहिँ नहालेको। वास्तविक कुरा बुझिसके पछाडि त्यो मतको सवालमा पनि जनता तयार हुन्छ। उसले आन्दोलन गरेर जानु पऱ्यो भने आन्दोलनको निमित्त पनि जनता चाहिँ तयार भएर आउँछ।
तपाईँले जोड्नुभयो जस्तो वास्तविक कुरा बुझिसके पछाडि त एक दिन न एक दिन त सडक आन्दोलनको लागि आम जनताहरू तयार हुन सक्छन् र हुन्छन् पनि। त्यो यदि त्यो आन्दोलनमा गइहाल्नु पर्यो भने चाहिँ तपाईँहरू सशस्त्रपूर्ण आन्दोलनलाई रोज्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन चाहिँ रोजेर अगाडि बढ्नुहुन्छ?
होइन, त्यो आन्दोलन भन्ने कुरा त सबैले संसारभरि भन्ने आन्दोलनको त नारा त एउटै हुन्छ हेर्नुहोस् होइन, तर आन्दोलनको चरण विभिन्न हिसाबले जान्छ। अहिलेसम्म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको अहिलेको हाम्रो राजनैतिक अभियान र हामीले नेपालमा स्थापित गर्न खोजेको व्यवस्था र हासिल गर्न खोजेको हाम्रो उपलब्धिहरू हासिल गर्नको निमित्त ठुल्ठुला लडाइँहरू त जितेर आइसक्यौँ नि त। सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, नेपालमा मैले ठुल्ठुला राजनीतिक लडाइँहरू जितेँ होइन, नेपालबाट चाहिँ पञ्चायत व्यवस्था, राजतन्त्र व्यवस्था ढाल्ने कुरा थियो, लोकतन्त्र ल्याउने कुरा थियो, धर्मनिरपेक्ष ल्याउने कुरा थियो, प्रान्तीयता ल्याउने कुरा थियो, एमएनओलाई निर्वाचन आयोगले दर्ता गरेको थिएन, त्यो दर्ता गर्ने कुरा थियो। सँगसँगै नेपालको मूलवासी मंगोलहरूलाई चाहिँ देशबाट चाहिँ कानुनी रूपमा शरणार्थी बनाउनको निमित्त अभियान चालेको, आदिवासी जनजातिहरूलाई डिएफआइडीले दिने रकम बन्द गर्ने कुराहरू थियो। त्यो कैयौँ ठुल्ठुला लडाइँहरू त हामीले वैचारिक ढङ्गबाट, कूटनैतिक तवरबाट, रणनैतिक तवरबाट लडेर आजसम्म हासिल गरेर आइसक्यौँ भने अब हाम्रो बाँकी रहेको कुराहरू पुरा गर्नको निमित्त त्यति धेरै आन्दोलनतिर हाम फालिहाल्नुपर्ने स्थिति छ भन्ने खालको त लाग्दैन। तैपनि भोलि त्यस्तो स्थिति पैदा भएर गएको खण्डमा, जानुपर्ने भएको खण्डमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा लोकतान्त्रिक राजनैतिक दल भएको कारणले अथवा नेपालमा लोकतान्त्रिक राजनीतिक अभ्यासको सुरुवात गर्ने सङ्गठन चाहिँ एमएनओ भएको कारणले गर्दाखेरि त्यस्तो परिस्थिति आएको खण्डमा चाहिँ एमएनओले अँगाल्ने बाटो भनेको चाहिँ शान्तिपूर्ण आन्दोलनको बाटो नै अँगालेर अगाडि बढ्छ। हेर्नुहोस्,
विश्वको राज्य व्यवस्था जुन बलियो हुनको लागि विभिन्न खालको क्रान्ति र विद्रोहहरू भएर आएको अवस्थाहरू देख्न सकिन्छ। त्यस्तै कारणले तपाईँहरूले पनि एउटा खालको एजेन्डा बोकेर क्रान्ति गरिराख्नु भएको छ। यो क्रान्ति र विद्रोहलाई एकै पाटोको दुई सिक्का भन्न सकिन्छ कि अथवा त्यसको फरक चाहिँ के छ?
यो क्रान्ति र विद्रोह भनेको चाहिँ यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने अहिले भर्खरै मात्रै हामी आन्दोलनको विषयमा छलफल गरिराखेका थियौँ। मानिसले आन्दोलन चाहिँ किन गर्छ भन्दाखेरि अब आन्दोलन, विद्रोह र चाहिँ हामीले क्रान्ति। आन्दोलन चाहिँ आफूले खोजेको कुरा प्राप्त नहुँदाखेरि चाहिँ मान्छेले आन्दोलन गर्छ। आफ्नो कुरा, आफूलाई चाहिएको कुरा चाहिँ माग गर्दाखेरि त्यो पुरा भएन भने त्यसको निमित्त आन्दोलन हुने हो हेर्नुहोस्। र विद्रोह भनेको चाहिँ कसैले पनि कुनै पनि कुरा जबरजस्ती लाद्न खोज्छ भने, यो कुरा चाहिँ तिमीले मान्नै पर्छ भनेर जबरजस्ती लाद्न खोज्छ भने यो कुरा मान्दिनँ भन्नु चाहिँ विद्रोह हो। र फेरि क्रान्ति भनेको चाहिँ के भयो भन्दाखेरि त्यो विद्रोह जस्तै आन्दोलनबाट विद्रोह, विद्रोहबाट फेरि क्रान्ति जन्मिन्छ जस्तो मलाई चाहिँ मेरो आफ्नो विश्लेषण र मेरो आफ्नो बुझाइ भनेको चाहिँ कुनै पनि व्यक्तिले आफूले चाहेको कुरा प्राप्त नगर्दाखेरि आन्दोलन हुन्छ, ऊ आन्दोलनकारीको संज्ञाबाट चाहिँ ऊ चाहिँ आफ्नो चाहिँ नामाङ्कृत हुन पुग्छ। त्यसपछि आफूले आन्दोलन गरेर नभएर आफूले जोसँग जुन कुरा डिमान्ड गरेको हुन्थ्यो त्यो कुरा उसबाट प्राप्त नगरेर उल्टो उसले चाहिँ जबरजस्ती यो कुरा तैँले मान्नै पर्छ भनेर चाहिँ उसले निर्देशन दिन खोजेको खण्डमा यो कुरा मान्दिनँ भन्नु चाहिँ फेरि विद्रोह भयो हेर्नुहोस्। र भोलि उसले एउटा यस्तो परिकल्पनाको चरणमा पुग्छ कि आफूले प्राप्त गर्न खोजेको कुरा आन्दोलनबाट प्राप्त गर्न सकेन, उसले जबरजस्ती निर्देशन दिन खोज्यो त्यो कुरा म मान्दिनँ भन्दा विद्रोह हुन पुग्यो त्यहाँनिर। त्यसपछि त्यही कुरामा उसले चाहिँ भोलि गएर यो चाहिँ समग्र कुरालाई परिवर्तन गरेर नयाँ कुरा ल्याउनु पर्यो भनेर लाग्यो भने चाहिँ त्यहाँनिर क्रान्ति हुन्छ हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि क्रान्तिको अर्को चाहिँ सहज नाम हामीले बुझ्नुपर्ने नाम भनेको क्रान्ति भनेको चाहिँ एउटा परिवर्तन जस्तो हो, विद्रोह भनेको चाहिँ मान्दिनँ भने जस्तो मात्रै भयो। यस कारणले गर्दाखेरि क्रान्ति र विद्रोहमा फरक छ हेर्नुहोस्। उदाहरणको निमित्त नेपालकै हकमा हामीले अलिकति इतिहासलाई फर्केर हेर्ने हो भने नेपालमा जति बेला चाहिँ एउटा तानाशाही राजतन्त्रात्मक व्यवस्था थियो, ती व्यवस्थाको विरुद्धमा हाम्रो समुदायको मान्छेहरूले विभिन्न किसिममा विद्रोह त गरे कि हामी यो राजतन्त्रात्मक व्यवस्था मान्दैनौँ। जस्तै उदाहरणको निमित्त हामी एउटा केलाई मान्न सक्छौँ भने नेपालमा चाहिँ हिन्दूहरूले मान्ने कथित दसैँलाई हामीले उदाहरण लिगौँ। हिन्दूहरूले मान्ने कथित दसैँ चाहिँ जबरजस्ती हाम्रो मान्छेहरूलाई लाद्दै लाद्दै लिएर जाने बेलामा चाहिँ धनकुटाको रिदामा र रामलियाङ आठ प्रहरीहरूले चाहिँ के गरे भन्दा यो दसैँ भनेको हाम्रो पुर्खाहरूको टाउको गिडेर मनाउने गरेको पर्व रहेछ, यस कारणले गर्दाखेरि हामी आजबाट यो मान्दैनौँ, हाम्रो कुरा बुझ्यौँ भनेर विद्रोह गरेपछि उनीहरू के हुनु पर्यो, मारिनु पर्यो। पनि उनीहरू चाहिँ विद्रोह मात्रै गरे त्यसको निमित्त। तर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ फेरि कस्तो गर्नुभयो भन्दाखेरि डाक्टर गोपाल गुरुङज्यूले चाहिँ यो हिन्दूहरूको कथित दसैँ मान्न लगाउने कुरा लगायत यो सबै कुरा चाहिँ कसले गरिराखेको छ त भन्दा नेपालमा भएको एउटा व्यवस्थाले गरिराखेको छ। यस कारणले गर्दाखेरि यो व्यवस्थाको अन्त्य गरेर नयाँ व्यवस्थाको सुरुवात गर्नुपर्छ भनेर उहाँले गर्नुभएको अभियान चाहिँ त्यो चाहिँ क्रान्ति भयो हेर्नुहोस्। यस कारणले गर्दाखेरि विद्रोह भनेको चाहिँ कसैले जबरजस्त लाद्न खोजेको कुरा म मान्दिनँ भन्ने मात्रै भयो। क्रान्ति भनेको चाहिँ उसले लाद्न खोजेको कुरा होइन, जुन ठाउँमा बसेर उसले लाद्न खोजिराखेको छ त्यो ठाउँमा नै नयाँ मान्छे पुऱ्याएर त्यो नेतृत्व पङ्क्तिमा नै नयाँ व्यक्ति पुऱ्याएर नयाँ अध्यायको सुरुवात गर्नको निमित्त त्यो परिवर्तनको निमित्त गरिने अभियानलाई चाहिँ क्रान्ति भनिन्छ। यस कारणले गर्दाखेरि क्रान्ति र विद्रोहमा चाहिँ केही फरकहरू छ। क्रान्तिले चाहिँ नयाँ युगको सुरुवात गर्छ हेर्नुहोस् होइन, विद्रोहले चाहिँ त्यही पुरानो भएकै व्यवस्था मान्दैन भनेर आन्दोलन गर्ने अथवा विद्रोह गरेर बस्ने मात्रै हुन्छ। यस कारणले गर्दाखेरि हामी राजनीतिकर्मीको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ विद्रोह भन्दा नि क्रान्ति चाहिँ आवश्यक छ हेर्नुहोस् नेपालको निमित्त।
विगतको दिनमा तपाईँहरूको सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनभित्र पनि एउटा तब्काले क्रान्ति चल्दै गर्दाखेरि त्यहीँभित्र विद्रोह गरेको अवस्था देख्न सकिन्छ। त्यसो हो भने त्यही अवस्थामा चाहिँ तपाईँको सङ्गठनभित्रबाट विद्रोह गरेर केही तब्काहरू बाहिर उनीहरूले चाहिँ आफ्नो भविष्यलाई सुनिश्चित गरे कि अथवा पतनको बाटोतिर लागे, यो विषयमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा आइसकेको व्यक्तिहरू, एमएनओको कार्यकर्ता भइसकेको मान्छेहरू, त्यो इमान्दार मान्छे हो भने चाहिँ एमएनओभित्र आएर विद्रोह गर्दैन हेर्नुहोस्। किन नेपालको व्यवस्थाको विद्रोह गरेर क्रान्ति गर्नको निमित्त एमएनओ आइपुग्ने हो नि त खासमा होइन। विभिन्न राजनैतिक दलमा भएका, त्यो नेपालमा भएका अहिलेको एमाले, माओवादी, कङ्ग्रेस अथवा हिजोको विभिन्न पञ्चायत शासन हुँदाखेरि पञ्चायत राजनीतिक दलतिर चाहिँ संलग्न भएको ती सबै मान्छेहरू चाहिँ त्यताको व्यवस्थाको विद्रोह गरेर अब क्रान्तिबाट नयाँ परिवर्तन ल्याउनुपर्छ भनेर एमएनओमा आइपुग्ने हो नि त होइन र। एमएनओमा आइपुगेको हो नि त त्यसरी खासमा त। अब एमएनओमा आइपुगेर त्यो विद्रोह किन भइरहेको छ भन्दा चाहिँ त्यो एमएनओमा आइपुगेर जो विद्रोह गरेर बाहिर जानेहरू छ त्यो चाहिँ आफ्नो दिमाग र आफ्नो मस्तिष्कले विद्रोह गरेको होइन हेर्नुहोस्। त्यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले, अघि हामी छलफलको चरणमा कुरा गऱ्यौँ कि नेपालमा भएको त्यो हिजोको अन्धकारमय व्यवस्थाको अन्त्य गरेर एउटा उज्यालो व्यवस्था ल्याउनको निमित्त त्यो क्रान्ति गरिराखेको हो नि त एमएनओले। त मंगोल नेसनल अर्गनाइजेसनले अगाडि बढाएको त्यो क्रान्तिलाई असफल सिद्ध गर्नको निमित्त, त्यसलाई असफलतातिर धकेल्नको निमित्त एमएनओमै भएका केही कार्यकर्ताहरू, अघि तपाईँले कोट्याउनु भएको सङ्गठनको अलि अगाडिको इतिहासमा हेऱ्यौँ भने सङ्गठनको त्यो समयको कार्यकर्ताहरूबाट चाहिँ विद्रोहको नामबाट क्रान्ति रोक्ने काम चाहिँ भएको थियो त्यहाँनिर। जो मंगोल नेसनल अर्गनाइजेसनले यो राजनीतिक अभियान अगाडि सारिराखेको थियो, यो अभियानलाई अगाडि बढाइराखेको थियो, त्यति बेला नेपालको चाहिँ पूर्वी भेगमा रहेको सङ्गठनको कार्यकर्ताहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले चाहिँ भाषणमा के भन्नुभएको थियो भने 2047 सालको संविधान भनेको चाहिँ यो संविधान संविधान होइन, यो त्रिपक्षीय सम्झौता पत्र हो होइन। यो चाहिँ कङ्ग्रेसमा रहेका बाहुन छेत्री, कम्युनिस्टमा रहेका बाहुन छेत्री र चाहिँ दरबारिया बाहुन छेत्रीहरूको सम्झौता पत्र हो। यसले समग्र नेपाली जनताहरूको भावना समेट्न सकेको छैन, यस कारणले संविधान च्यातिन्छ। यदि संविधान च्यातिएन भने चाहिँ सन् 2000मा भित्र चाहिँ संविधान च्यातिएन भने एमएनओले हतियार उठाउँछ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यति बेला त्यो आफ्नो धारणा सार्वजनिक गरेर संविधान त्यो जुन चाहिँ त्रिपक्षीय सम्झौता पत्र थियो त्यसलाई सम्झौता पत्रको रूपमा व्याख्या गरेर अथवा त्यसलाई कागजको खोस्टोको रूपमा व्याख्या गरेर चाहिँ नेपालको सबै नागरिकहरूको भावना समेट्ने संविधान लेखन प्रक्रियाको एउटा वातावरण तयार गर्नु थियो महामानव डाक्टर गोपाल गुरुङ र एमएनओको अभियान त्यो थियो। हेर्नुहोस्, त्यस पछाडि त्यो संविधान चाहिँ ठ्याक्कै सन् 2000 पुग्ने बेलामा नै त्यो संविधान चाहिँ च्यातिन पुग्यो। सन् 2001तिर चाहिँ घटना के भयो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले त संविधान च्यातिएन भने, त्यो संविधान चाहिँ अब त्यो असफल सिद्ध साबित भएन भने म हतियार उठाउँछु भनेर पो भन्नुभएको त्यति बेला। त उहाँले हतियार उठाउँछु नै भनेर त भन्नुभएको होइन, संविधान गलत साबित भएन भने गर्छु भनेर भन्नुभएको। तर सन् 2000 भित्र नै त्यो संविधान च्यातिसके पछाडि चाहिँ अब त्यो हतियार उठाउनु पर्ने प्रसङ्ग नै रहेन सङ्गठनमा। तर त्यति नै बेला चाहिँ केही कार्यकर्ता सङ्गठनको त्यति बेलाको पुरानो कार्यकर्ताहरूले चाहिँ के गर्यो भन्दा डाक्टर गोपाल गुरुङले चाहिँ हतियार उठाउँछु सन् 2000 भित्र भनेको हतियार उठाउन सकेन, यस कारणले गोपाल गुरुङ फेल भयो, अब हामी चाहिँ लाग्नुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ फेरि केही त्यति बेलाको पुरानो कार्यकर्ताहरूले चाहिँ मंगोल रिअर्गनाइजेसनको नाम दिएर चाहिँ देशभरि हतियार उठाउनुपर्छ भन्ने एउटा अभियान चाहिँ सुरुवात गरेर गए। त्यसले चाहिँ सरासर के गर्दै थियो भन्दा एमएनओको अभियानलाई चाहिँ त्यसले रोक्नको निमित्त त्यो अभ्यास गरिराखेको थियो। त्यस कारणले गर्दाखेरि ती कार्यकर्ताहरू सङ्गठनबाट कारवाही परेर गएको केही वर्षभित्र नै फेरि कता अलाप बिलाप भएर गए गए हराएर गएको अवस्था थियो। त्यस पछाडि भयो फेरि सन् यो चाहिँ 2005-6 तिरको 4-5 तिरको कुरा हो, सङ्गठनको दोस्रो राष्ट्रिय महाधिवेशनको कुरा थियो। दोस्रो राष्ट्रिय महाधिवेशन घोषणा भइसके पछाडि त्यो समयमै हुनुपर्ने दोस्रो राष्ट्रिय महाधिवेशन चाहिँ त्यति बेला के भयो भन्दा एक वर्ष पछाडि सरेर चाहिँ महाधिवेशन ढिला हुन पुग्यो। त त्यसले चाहिँ के गराउन खोज्दै थियो भन्दा एमएनओको अभियानलाई चाहिँ बिस्तारै बिस्तारै ढिला गरेर जनताहरूलाई चाहिँ के देखाउन खोजिरहेको थियो भन्दा एमएनओले गर्न खोजेको कुरा समयमै गर्न सकेन भन्ने खालको एउटा भ्रम सिर्जना गर्नको निमित्त चाहिँ एमएनओले निश्चित समयमा गर्नुपर्ने महाधिवेशन एक वर्ष ढिला हुने गरेर त्यति बेलाको सङ्गठनको तत्कालीन मूल सचिव किरण नेक्तेन लिम्बूज्यूले चाहिँ के गरिदिनु भयो त्यति बेला भन्दा सन् 2003मा एमएनओको राष्ट्रिय महाधिवेशन गर्नुपर्ने दोस्रो राष्ट्रिय महाधिवेशन, तर त्यो 4मा गएर राष्ट्रिय महाधिवेशन हुने गरेर चाहिँ त्यति बेला षड्यन्त्र के भयो भन्दा दुईवटा नाउँमा खुट्टा हालेर एमएनओलाई पनि समय दिन नसक्ने, अर्को आफ्नो कामलाई पनि समय दिन नसक्ने। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तिमी जतिको कार्यकर्ता चाहिँ नेपाल हाँक्न सक्ने, भोलि गएर देशको मन्त्री प्रधानमन्त्री बन्न सक्ने एउटा क्षमतावान व्यक्ति भएर आइसकेको छौ, यस कारणले गर्दाखेरि तिमीले यो दुईवटा बाटो देखा पर्यो तिम्रो जीवनमा, अब तिमीले एउटा बाटो कि एमएनओको बाटो कि तिमीले आफूले अर्को रोजेको तिम्रो धार्मिक बाटो मध्ये एउटा बाटो रोज्नुपर्छ, तिमी एउटा बाटो रोजेर जाऊ र तिमीले त्यो दुईवटा मध्ये राजनीतिको बाटो रोज्यौ भने चाहिँ भोलि गएर तिमी यो देशको मन्त्री प्रधानमन्त्री राष्ट्रपति बन्न सक्छौ भनेर दुईवटा विकल्प देखाइदिनु भयो। र अन्तिममा गएर चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि होइन, म चाहिँ एमएनओको राजनीतिको बाटो रोज्दिनँ, म चाहिँ बरु धार्मिक बाटो रोज्छु भनेर उतापट्टि गएर चाहिँ उहाँले कञ्चनजङ्घा पार्टी खोल्नु भएपछि सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला उहाँलाई पनि कारवाही गरेर चाहिँ सङ्गठनबाट निकालिदिनु परेको थियो। निस्किएर उहाँले त्यो कञ्चनजङ्घा पार्टी खोलेको 2 वर्ष पछाडि कञ्चनजङ्घा पार्टी र पार्टीको सदस्य कार्यकर्ता अहिले देशभरि तपाईँहरूले सोध्नुभयो भने कञ्चनजङ्घा भन्ने पार्टी थियो र भन्ने चाहिँ एउटा खालको अहिलेको चाहिँ परिप्रेक्ष्य त्यस्तो बनेर आएको छ, विलापको अवस्था बन्न पुग्यो त्यहाँनिर।
विलापको अवस्था
मैले यो कुरा अलिकति किन जोडिराखेको छु भन्दाखेरि अघि तपाईँले प्रश्नको क्रममा चाहिँ एमएनओबाट विद्रोह गरेर जाने मान्छेहरूको चाहिँ भविष्य सुनिश्चित हुन्छ कि पतन हुन्छ भन्दाखेरि मैले चाहिँ अलिकति इतिहासलाई व्याख्या गरेर सुनिश्चित होइन पतन भएको इतिहासहरू मैले तपाईँलाई देखाइराखेको छु। त्यसपछि समय आयो फेरि झन्डै झन्डै त्यसको चाहिँ कालखण्डकै क्रममा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ फेरि त्यति बेला यो चाहिँ अब यो अभियानलाई चाहिँ यो मिडिया मार्फत पनि सञ्चार माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भनेर उहाँले चाहिँ त्यति बेला मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिका सँगसँगै छहरा साप्ताहिक पत्रिकामा काम गर्दै गर्ने एकजना डिबी ग्यावक भन्ने एकजना व्यक्तिलाई सङ्गठनमा चाहिँ उहाँले अगाडि बढाइराख्नु भएको थियो। तर पछि चाहिँ उहाँ पनि फेरि एमएनओलाई मास्न खोज्ने तत्त्वहरूसँग चाहिँ उहाँको घाँटी जोडिएर छुट्टै मूलवासी सङ्गठन, राष्ट्रिय मूलवासी सङ्गठन भनेर त्यो सङ्गठन गठन गरेर त्यसले पनि फेरि देशभरि चाहिँ आन्दोलन गरेर लिएर जानुपर्छ। अब यो व्यवस्था परिवर्तनको निमित्त यो हिसाबले सम्भव छैन हैन, चुनाव लडेर हुँदैन, निर्वाचन आयोगले अहिलेसम्म चाहिँ यसलाई दर्ता प्रक्रियामा लिएर जाने अवस्था पनि बनिसकेको छैन। यस कारणले गर्दाखेरि अब चाहिँ विद्रोह गरेर जानुपर्छ भनेर फेरि त्यो टिम अगाडि बढिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूको सामु गएर राष्ट्रिय मूलवासी सङ्गठन गठन गर्ने विधानहरू देखाउँदै गर्ने क्रममा डाक्टर गोपाल गुरुङज्यूले त्यति बेला फेरि के भनेर पठाइदिनु भयो भने यो चाहिँ मेरो सङ्गठन होइन, मेरो सङ्गठन मेरो आफ्नो विधान सबै तयारी भइसकेको छ, यो तिमीहरूको, तिमीहरू आफै गर भाइ हो भनेर भन्दै सक्नुभयो पछाडि पश्चिम नेपालमा त्यति बेला फेरि मंगोल रिभोल्युसनरी भनेर एउटा फेरि छुट्टै सङ्गठन बनाएर चाहिँ त्यति बेला चाहिँ पश्चिम नेपालमा चाहिँ आतङ्कित बनाएर प्रहरी चौकीहरू नै हान्ने हैन, प्रहरी चौकी लुटपाट गर्ने हिसाबले त्यो अभियान अगाडि बढिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ राष्ट्र अन्तर्राष्ट्रबाट टेलिफोनहरू आएर यो चाहिँ क्रियाकलाप तपाईँको सङ्गठनको कार्यक्रम हो कि होइन, यो गतिविधि गर्ने मान्छे तपाईँको सङ्गठनको कार्यकर्ता हो कि होइन भनेर महामानव डाक्टर गोपाल गुरुङ त्यति बेला सङ्गठनको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई फोनहरू आइसकेपछि डाक्टर गोपाल गुरुङले चाहिँ यो चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको नीति तथा कार्यक्रम पनि होइन र यो सङ्गठनको कार्यकर्ता पनि होइन भनेर भन्दै सक्नुभए पछाडि टेकवीर बुढा मगर चाहिँ त्यति बेला जुन एउटा चाहिँ आन्दोलन अथवा विद्रोहको अभियान सुरु गरिराख्नु भएको थियो त्यति बेला चाहिँ उहाँ चाहिँ मारिनु परेको अवस्था थियो हेर्नुहोस् होइन। अनि त्यति बेला खोलेको त्यो मूलवासी सङ्गठन पनि हराएर गयो, मंगोल रिभोल्युसन पनि हराएर गयो, व्यक्तिहरू नि मारिएर जाने अवस्था बन्यो। त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यू बिमारी परिसक्नु भए पछाडि राष्ट्र अन्तर्राष्ट्र जति बेला डाक्टर गोपाल गुरुङज्यूलाई नेपालमा यो मंगोल नेसनल अर्गनाइजेसनको अभियान सुरुवात गर्ने बेलामा राष्ट्र अन्तर्राष्ट्रमा उहाँको जति चाहिँ चिनजान रिलेसनहरू थियो त्यहाँबाट चाहिँ विभिन्न किसिमको महत्त्वपूर्ण सूचनाहरू अनि त्यहाँबाट सरसहयोगहरू भइरहेको थियो। त्यसै क्रममा डाक्टर गोपाल गुरुङज्यू बिमारी परिसक्नु भएपछि सङ्गठनको त्यति बेलाको तत्कालीन केन्द्रीय सचिव कृष्ण तामाङज्यूलाई चाहिँ डाक्टर गोपाल गुरुङज्यूले अन्तर्राष्ट्रिय विभागको पनि जिम्मा दिएर यो सबै काम चाहिँ अब तिमीले अगाडि बढाउनुपर्छ, बढाऊ भनेर त्यो अन्तर्राष्ट्रिय विभागको पनि जिम्मा दिइसक्नु भएको थियो। तर पछि चाहिँ त्यो आफै नै त्यहाँनिर चाहिँ जान्ने भएर सङ्गठनको फाउन्डर प्रेसिडेन्टको निमित्त आएको कुराहरू उहाँको सोधबुझै नगरिकन, उहाँसँग सल्लाह नै नगरिकन आफ्नो व्यक्तिगत हिसाबले त्यो प्रचलनमा ल्याइसके पछाडि चाहिँ उसबाट नै काम नहुने देखिसके पछाडि डाक्टर गोपाल गुरुङज्यूले उहाँलाई पनि अनुशासनको कारवाही गरेर चाहिँ निकाल्नु परेको थियो। त्यसपछि उहाँले पनि एउटा राजनीतिक दल खोलेर हिँड्नु भएको थियो, मंगोल डेमोक्रेटिक पार्टी भनेर। त्यो पनि करिब करिब 2 वर्षको अन्तरालमा त्यो पार्टी पनि फेरि सदा सदाको निमित्त चाहिँ हराएर गयो। त्यो राजनीतिक दल पनि अहिले हामीले देख्ने गरेर काहीँ पनि छैन। त्यसै बिचमा एकपटक फेरि काठमाडौँ भ्याली सभा बनेको थियो। काठमाडौँको भ्याली सभामा भीम गुरुङ भन्ने त्यति बेला अध्यक्ष हुनुहुन्थ्यो, भ्याली सभाको अध्यक्ष। र उसले चाहिँ त्यति बेला के भन्यो भने एमएनओको अहिलेको हाम्रो सङ्गठनको झन्डामा उतानो परेको खुकुरी छ र हामीले परिभाषा के दिएका छौँ भन्दा यो उतानो परेको खुकुरीले चाहिँ नेपालमा हामीले चाहेको परिवर्तन ल्याउनको निमित्त चाहिँ शान्तिपूर्ण ढङ्गबाट यो खुकुरी उतानो परेर आकाशतिर फर्केर चाहिँ शान्तिपूर्ण ढङ्गबाट यो परिवर्तन ल्याउनको निमित्त सङ्घर्षरत छ भन्दै गर्ने क्रममा चाहिँ त्यति बेला भ्याली सभाको अध्यक्ष भीम गुरुङज्यूले फेरि के भन्नुभयो भन्दा गोपाल गुरुङको पछाडि कार्यकर्ता पनि छैन, भ्याली सभामा त्योभन्दा बेसी कार्यकर्ता छ, यस कारणले गर्दाखेरि अब हामीले जे चाहे त्यो अनुसार हुन्छ, अब खुकुरी उतानो पारेर यो शान्तिपूर्ण ढङ्गबाट हाम्रो अधिकार पनि प्राप्त हुँदैन, परिवर्तन हुँदैन, यस कारणले अब खुकुरी घोप्ट्याएर चाहिँ एउटा लडाइँ लडेर चाहिँ आन्दोलन सुरु गर्नुपर्छ भनेर भीम गुरुङको नेतृत्वमा चाहिँ वीर मंगोल भन्ने पार्टीको जन्म भयो। त्यो राजनैतिक दल पनि करिब करिब 2 वर्षको अन्तरालमा नै त्यो राजनीतिक दल पनि सदा सदाको लागि अस्ताएर गएको अवस्था छ र स्वयं व्यक्तिको पनि निधन भएर गइसकेको भन्ने चाहिँ हामीले सुनिराखेका छौँ। यस कारणले गर्दाखेरि यो खालको फेहरिस्तलाई हेर्दै जाने क्रममा पछिल्लो समयको हामीले इतिहासलाई हेर्ने हो भने सङ्गठनको चाहिँ चौथो राष्ट्रिय महाधिवेशन र पाँचौँ राष्ट्रिय महाधिवेशनको बिचको कालखण्डमा हेर्ने हो भने सङ्गठनको तत्कालीन केन्द्रीय सचिव बिरलाल राई सङ्गठनको तत्कालीन केन्द्रीय सभाको सचिव हुनुहुन्थ्यो। 2072 सालमा नेपालमा नयाँ संविधान जारी भयो र उक्त संविधानमा चाहिँ हामीले माग गरेको कुराहरू लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त नेपालको संविधानको पिलरको रूपमा स्थापित भयो। किनकि त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो मुद्दा स्थापित गर्नको निमित्त नै उहाँले चाहिँ ऐतिहासिक राजनीतिक लडाइँ लड्नुभएको थियो। जिन्दगीभर भुक्तमानहरू सहनुपर्ने, कहिले जेल नेल सहनुपर्ने होइन, भूमिगत भएर बाँच्नुपर्ने, त्यो सबै सङ्घर्ष गरेर आउनुभएको अवस्था थियो। त 72 सालको संविधानमा चाहिँ संविधानभित्र मूलवासी शब्द अटाएन भन्ने नारा दिएर अब हामीले चुनाव लड्नु हुँदैन, चुनाव लडेर गएर चाहिँ सम्भव छैन, अब आन्दोलन गरेर जानुपर्छ भनेर चाहिँ उहाँहरूले फेरि सङ्गठनभित्रै विद्रोह गर्ने काम गर्नुभयो। र 2074 सालको निर्वाचन लड्दै गर्ने क्रममा त्यति बेलाको सङ्गठनको मेजर फाइभमा बहुमतको निर्णयले चाहिँ निर्वाचन लडेर जानुपर्छ, लोकतान्त्रिक पद्धतिबाट प्रक्रियाबाट चाहिँ हामी निर्वाचनमा जानुपर्छ भनेर चाहिँ मेजर फाइभले निर्णय गरिसके पछाडि बाध्य भएर निर्वाचन चाहिँ लडे ती साथीहरू। त्यसको करिब 3 महिना पछाडि निर्वाचन सकिएको, मङ्सिरमा निर्वाचन सकियो, पुस माघ महिना, करिब त्यसको 2 महिना पछाडि भएको समीक्षा बैठकबाट चाहिँ अब हामी यो मान्दैनौँ, निर्वाचन को प्रक्रियाबाट कहिले सम्भव हुँदैन, विद्रोह गरेर जानुपर्छ, हतियार उठाएर जानुपर्छ भने पछाडि त्यो बैठक बहिष्कार गरेर, बैठक बहिष्कार गरेकै भोलिपल्ट चाहिँ उनीहरूले फेरि अर्को राजनीतिक दल चाहिँ गठन गरेर लिएर गए। त यो सबै फेरिस्तालाई हेर्दै ल्याउने हो भनेदेखि चाहिँ यसले के देखाउँदैछ भन्दा त्यो राजनीतिक दल पनि अब त्यति बेला त निकै जल्दो बल्दो भएर अगाडि बढेको जस्तो गरिराखेको थियो, तर अहिले बिस्तारै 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 चाहिँ त्यो पनि अब अस्तित्वबाटै हराउने हिसाबले, अवशेषमा पनि नरहने हिसाबले गइराखेको देखिन्छ। यस कारणले गर्दाखेरि अघि तपाईँले प्रश्नमा गर्नुभयो अनुसारको हिजो मंगोल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर अथवा अनुशासनको कारवाहीमा परेर गएका व्यक्तिहरूको हामीले चाहिँ उनीहरूको इतिहासलाई पल्टाएर हेऱ्यौँ भने चाहिँ भविष्य सुनिश्चित होइन, भविष्य चाहिँ पतन भएर गएको चाहिँ अधिकांश चाहिँ हामीसँग चाहिँ त्यो जिउँदो प्रमाण र इतिहास भएको कारणले गर्दाखेरि पनि एमएनओबाट विद्रोह गरेर जानेहरूको भविष्य कहीँ पनि सुनिश्चित भएको देखिएको छैन। र यो पछिल्लो समयमा मात्रै भएको घटनामाबाट जाने साथीहरू पनि अहिले तत्कालको निमित्त, किनभने नेपालको सबै चाहिँ राजनीतिक व्यवस्थालाई हेरेर त्यसको विद्रोह अथवा त्यसको चाहिँ परिवर्तनको निमित्त, क्रान्ति गर्नको निमित्त एमएनओमा आइपुगेका मान्छेहरू सितिमिति त्यसरी चाहिँ सङ्गठनबाट बाहिर जाँदैन। त्यो चाहिँ निश्चित स्वार्थको निमित्त एमएनओको अभियानलाई रोक्नको निमित्त चलाउने त्यो एउटा तत्त्वले चाहिँ त्यो उनीहरूको उद्देश्यसहित चाहिँ सङ्गठनबाट निकालेर बाहिर लगेर विभिन्न किसिमको त्यति बेला हाइलाइट गर्ने काम गर्छ। उनीहरूको स्वार्थ सिद्ध भइसके पछाडि चाहिँ उनीहरूबाट हात झिकिदिन्छ। यस कारणले गर्दाखेरि उनीहरूको भविष्य सुनिश्चित होइन, उनीहरूको भविष्य चाहिँ पतनको दिशातिर नै गइराखेको चाहिँ आजसम्मको इतिहासले देखाएको छ। यस कारणले गर्दाखेरि हामीले सुनिश्चित होइन, पतन भएको चाहिँ देखिराखेको अवस्था हो।
अब आउने दिनहरूमा चाहिँ यस्ता खालका बैगुनीहरू सङ्गठनभित्र हाबी हुन नदिने अथवा ती बैगुनीहरूलाई चाहिँ गुणी बनाएर लान सक्ने खालको कुराहरूलाई चाहिँ कसरी ध्यान दिइराख्नु भएको छ तपाईँ?
विषयमा चाहिँ हामीले त्यस्तो घटना घट्न नदिनको निमित्त भन्दा पनि एमएनओ चाहिँ अहिले सङ्घर्षको चरणमा भएको कारणले गर्दाखेरि सङ्घर्षको चरणमा त बहुत दुःख हुन्छ नि त। हेर्नुहोस्, यहाँ त सङ्घर्ष त सजिलो सुख त हुँदैन नि त। दुःखको बेलामा मान्छेहरू सुख खोज्ने कार्यकर्ता भयो भने चाहिँ गाह्रो हुँदो रहेछ। हेर्नुहोस् होइन, यो सङ्घर्षको चरणमा भएको मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले के बुझ्नु जरुरी छ भन्दा सङ्घर्षको चरणमा सुख खोज्नु हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। जो सुख खोज्छन् त्यो सुख खोज्ने मान्छेहरूलाई त भोग विलास प्रलोभनहरूले त च्यापै पक्रिन सक्छ नि त। जो दुःखमा पनि रमाउने कार्यकर्ता हुन्छ, जो दुःखमा पनि हाँस्न सक्ने कार्यकर्ता हुन्छ, ती कार्यकर्ताहरूलाई चाहिँ त्यो प्रलोभनले होइन, पदले पैसाले चाहिँ त्यो कहिले पनि छुँदैन। हेर्नुहोस्, किनकि ऊ दुःखमा नै रम्न सिकिसकेको हुन्छ, दुःखमा नै हाँस्न सिकिसकेको हुन्छ, दुःखमा नै ऊ खुसी हुन सिकिसकेको हुन्छ। उसले के देखेको हुन्छ भने आफ्नो खुसी चाहिँ उसले कहाँ देखेको हुन्छ भने आफूले व्यक्तिगत रूपमा चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा पाइरहेको दुःखभन्दा पनि आउने भावी सन्ततिलाई अधिकार सम्पन्न बनाउन सक्ने कुरामा चाहिँ उसले आफ्नो सुख आफ्नो सन्तुष्टि देखिराखेको हुन्छ। हेर्नुहोस् होइन, यस कारणले गर्दाखेरि चाहिँ त्यो अभियानको क्रममा चाहिँ हामीले अहिले चाहिँ के गरिराखेका छौँ भन्दा एमएनओको नेता तथा कार्यकर्ताहरूलाई हामीले के देखाउँदैछौँ भन्दा पद पैसाको निमित्त होइन, आउने भावी सन्तति र आउने कैयन पुस्तौँ पुस्ताहरूको सुनिश्चित भविष्यको निमित्त चाहिँ हामीले आफ्नो अहिले प्राप्त गरेको जीवनको यो एउटा जीवनमा चाहिँ हामीले कैयौँ कुराहरूलाई सेक्रिफाइस गरेर पूर्ण रूपमा त्याग गरेर त्यो चाहिँ एउटा सुनिश्चित भविष्य निर्माण गरिदिनको निमित्त यो लडाइँमा सहभागी भएको कारणले गर्दाखेरि हामी त्यो पद पैसा प्रलोभनतिर चाहिँ हामी भुल्नु हुँदैन। त्यतातिर त्यस्तो आएको खण्डमा हामी सजगता अपनाउनुपर्छ, सावधानी अपनाउनुपर्छ, होसियारी अपनाउनुपर्छ भन्ने कुराहरूलाई हामीले चाहिँ अहिले कार्यकर्ता बेसमा प्रशिक्षणको क्रममा लिएर गएको कारणले गर्दाखेरि अब त्यो बिस्तारै कम हुँदै जान्छ। यो सधैँ अन्त्य नै हुन्छ भन्ने कुराको त 100% ग्यारेन्टी लिने कुरा त हुँदैन। हेर्नुहोस् होइन, यो त किनभने शत्रुहरूले षड्यन्त्र गर्ने कुरा त यो विश्वभरि नै हुन्छ र नेपालमा पनि भइरहेको छ र एमएनओ माथि त त्यो अत्याधिक मात्रामा भएर आइराखेको छ। यस कारण अहिलेको चरण चाहिँ एमएनओको नेता कार्यकर्ताहरूको निमित्त हामी सङ्घर्षपूर्ण यात्राको क्रममा भएको कारणले गर्दाखेरि कसैले दिएको त्यो चाहिँ देखाएको प्रलोभनमा चाहिँ हाम्रो मान्छेहरू पर्ने बित्तिकै चाहिँ त्यहाँनिर विद्रोह गरेर जानुपर्ने हुन्छ। हेर्नुहोस् होइन, यस कारणले गर्दाखेरि त्यो प्रलोभनमा नपर्ने बित्तिकै अरू कुरा त सबै कुरा त एमएनओभित्र छ। नेपालमा भएका सबै कुराहरूलाई देखेर यो सबै कुराको अन्त्य गरेर नयाँ दिनको सुरुवातको निमित्त एमएनओबाट क्रान्ति गर्नुपर्छ भनेर एमएनओमा आइपुगेका मान्छे किन फर्किन्छन् त भन्दाखेरि त्यो चाहिँ प्रलोभन देखिसकेपछि चाहिँ फर्किन्छन्। किन एमएनओमा त दुःखै दुःख छ नि त। हेर्नुहोस्, भनेको बेलामा खाना पाउने कुरा छैन, हिँड्ने बेलामा चाहिँ आफ्नो अभियानमा चाहिँ हिँड्ने बेलामा कति बेला कति कुराहरूले समस्या हुन्छ, विभिन्न समस्या चुनौतीको बावजुद पनि यो अभावबाट पनि यो राजनीति गर्न जो पाए त्यही त गर्न सक्दैन नि त एमएनओको राजनीति त। यस कारणले गर्दाखेरि त्यो पद पैसा र प्रलोभन परेर त्यो शत्रुहरूको जो एमएनओ नरुचाउने मान्छेहरूको निश्चित उद्देश्य पुरा गर्नको निमित्त उनीहरूको प्रयोगमा पुगेका मात्रै हुन् र त्यो प्रयोगमा पुग्न नदिनको निमित्त अहिलेको हाम्रो कार्यकर्ता पङ्क्तिहरूलाई चाहिँ हामीले पद पैसा र प्रलोभन ठुलो कुरा होइन, हाम्रो आउने चाहिँ पुस्तौँ पुस्ताहरूको भविष्य सुनिश्चित बनाउनको निमित्त हामीले यो एउटा जीवनमा ऐतिहासिक सङ्घर्ष गर्न सक्यौँ भने आउने पुस्ताले यत्रो लडाइँ लड्नु नि पर्दैन होइन। त्यस कारणले गर्दाखेरि त्यसको निमित्त चाहिँ हामीले यो ऐतिहासिक राजनीतिक लडाइँ लड्नुपर्छ भन्ने हिसाबले कार्यकर्ता पङ्क्तिलाई चाहिँ त्यसरी तयार गर्दैछौँ आजभोलि।
तपाईँहरूको सङ्गठनले कहाली लाग्दो पहरामा पिङ खेलेर आफ्नो यात्रालाई अगाडि बढाएर आएको छ, त्यो अनुभूति अलिकति फर्केर हेर्ने भने तपाईँसँग पनि छ। ती पहराहरूबाट पिङ खेलेर आउँदाखेरि चाहिँ कमजोर बनाउँदो रहेछ कि बलियो बनाउँदो रहेछ?
होइन, त्यो त तपाईँले सबै ठाउँमा हेर्ने गर्नुपर्छ। मान्छेले भन्छ नि, जस्तै उदाहरणको निम्ति हामी सानो सानो स्कुल पढ्ने बेलामा हिरा केबाट बन्छ भन्दाखेरि हिरा चाहिँ कोइलाबाट बन्छ भनेर पढ्नु पर्थ्यो, पढ्थ्यौँ। हामी त्यो एउटा बाल मस्तिष्कले हामी इमेजिनेसन गर्थ्यौँ, कोइला हुन्छ कालो, हिरा हुन्छ चम्किलो, कसरी सम्भव भयो होला यो भन्ने लाग्थ्यो। तर अन्ततगत पढाइको एउटा चरणमा पुगिसकेपछि हामीले के बुझ्यौँ भन्दा हिरा त कोइलाबाटै बन्छ, तर कुन कोइलाबाट बन्छ भन्दा राप ताप र चाप सहन सक्ने कोइला मात्रै हिरा बन्छ भन्ने कुरा बुझिसकेका छौँ नि त हामीले होइन। त्यो त हामी सबैलाई थाहा छ नि त। यस कारणले गर्दाखेरि त्यो चुनौतीको कहाली लाग्दो पहाडहरू त्यो अभियान छिचोल्दै छिचोल्दै आउने क्रममा चाहिँ हामीलाई कमजोर भन्दा पनि मानसिक रूपमा चाहिँ त्यसले एकदम दीर्घजीवी भएर बलियो बनाएर चाहिँ ल्याएको अनुभूति चाहिँ हामीले गरिराखेका छौँ।
अब छिट्टै नै तपाईँहरूले महामानव डाक्टर गोपाल गुरुङको 89औं जन्मोत्सवलाई भव्य रूपमा मनाउने क्रममा तपाईँहरू जोडिराख्नु भएको छ। तपाईँले व्यक्तिगत रूपमा चाहिँ जुन साङ्गठनिक रूपमा बारम्बार तपाईँहरूले सम्झिराख्नुहुन्छ, व्यक्तिगत रूपमा चाहिँ अहिले कसरी सम्झिराख्नु भएको छ डाक्टर गोपाल गुरुङलाई?
महामानव डाक्टर गोपाल गुरुङज्यू जसको कारणले गर्दाखेरि हामी अहिले यतिको हुन सकेका छौँ र यो मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभियानमा देश दौडा गर्ने क्रममा देशको सातैवटा प्रान्तीय सभा र देशमा रहेको 77वटा जिल्लाहरूमध्ये झन्डै हामीले 60-65वटा जिल्लाहरू मेरो आफ्नै पाइलाले त्यो भूमिहरू चाहिँ मैले आफैले अध्ययन गर्ने मौका पाएँ, त्यो अवसर पाएँ। र देश दौडा गर्दै गर्ने क्रममा नेपालमा रहेका आम नागरिकहरूलाई हेर्दाखेरि ती आम नागरिकहरूले नेपालको परिवेश के हो भन्ने कुरा नै बुझ्न सकेको छैन। जुन कुरा बुझ्न सक्ने हामीलाई कसले बनाइदिनु भयो भन्दा त्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ मैले सधैँभरि कुन रूपमा लिन्छु भन्दा संसारको र नेपालको इतिहासमा झन् नेपाल जस्तो अहिलेको अल्पविकसित मुलुकमा रहनु परेको देशमा सत्य कुरा के हो भनेर छर्लङ्ग देखिन सक्ने त्यो एउटा सुन्दर चस्मा निर्माण गरिदिने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुँदो रहेछ। जुन कुराले चाहिँ नेपालमा शासकहरूले गर्ने षड्यन्त्र, त्यो अनेक किसिमका तिगडमहरू र नेपालका बहुसङ्ख्यक बृहत्तर नेपाली नागरिकहरूलाई झुक्याइराखेको, छलिराखेको त्यो सबै कुरा देख्न सक्ने कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गर्नुभएको मंगोल नेसनल अर्गनाइजेसनले ग्रहण गरेको मङ्गोलवाद दर्शनभित्र मात्रै सीमित छ त्यो कुरा। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई मैले सधैँभरि भन्ने गरेको छु, उहाँलाई चाहिँ मैले संसारमा केही पनि नदेखेको अन्धो व्यक्तिलाई चाहिँ एउटा राजनैतिक चेतनाको ज्योति दिने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङ हुनुहुन्छ भन्ने हिसाबले चाहिँ मैले बुझेको छु र त्यही हिसाबले ग्रहण गरेर चाहिँ आइराखेको अवस्था छ।
तपाईँहरूले बृहत यात्रालाई अगाडि बढाइराख्नु भएको छ। यस क्रममा चाहिँ यो 80% मूलबासी मङ्गोलहरू जो तपाईँहरूले भन्दै आउनुभएको छ, उनीहरूले चाहिँ तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग नगरिराखेको अहिले देख्न सकिन्छ। यो परिवेशलाई हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ माटो भुलेको कि अथवा बाटो भुलेको कसरी हेर्न सकिन्छ? कि तपाईँहरूको चेतनाले उनीहरूलाई चाहिँ आकर्षण गर्दैछ?
त्यो चाहिँ अहिलेको तत्कालको निमित्त भन्नुपर्दा चाहिँ अहिले चाहिँ दुइटै भुलेको। अहिले उहाँहरूले हिँडिराखेको बाटो पनि भुलेको र आफ्नो माटो, यो माटो चाहिँ मेरो भन्ने कुरा नि भुलेको अवस्था छ। हेर्नुहोस्, हाम्रो चेतनाले चाहिँ अब आकर्षित गर्दैछ, हाम्रो चेतनाले चाहिँ अब एनर्जाइज गर्दैछ, हाम्रो चेतनाले चाहिँ उहाँहरूलाई पनि त्यो देख्न सक्ने बनाउँदैछ। अनि त्यो हाम्रो अहिले हामीले अथवा मंगोल नेसनल अर्गनाइजेसनको राजनीतिक अभियानले छरेको त्यो चेतनाले चाहिँ उहाँहरूले के देख्नुहुन्छ भने सबैभन्दा सुरुमा चाहिँ बाटो सोझ्याउँछ, बाटो सोझिसकेपछि यो माटो मेरो रहेछ भन्ने कुरा बुझ्छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अहिले तत्कालको निमित्त चाहिँ जो एमएनओको समर्थक शुभचिन्तक भएर बाँच्न नसकेका जति पनि आम नागरिकहरू छ, ती सबै मान्छेले चाहिँ अहिले तत्कालको निमित्त हाम्रो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँहरूले अहिले तत्कालको निमित्त बाटो पनि भुलेको र माटो पनि भुलेको अवस्था छ। यही कुरालाई सोझ्याउनको निमित्त, भुलेको बाटोलाई सकार्नको निमित्त र आफ्नो माटो चाहिँ बुझाउनको निमित्त चाहिँ हाम्रो अभियान जारी छ। यस कारणले गर्दाखेरि हामीले अहिले छरेको राजनैतिक चेतनाको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ बिस्तारै बिस्तारै आइराखेको छ र हामीले छरेको चेतनाले चाहिँ नेपालको आम नागरिक जसले माटो र बाटो भुलेका छन् ती मान्छेहरूलाई सही बाटोमा ल्याउनको निमित्त चाहिँ काम गर्छ भन्ने विश्वाससहित हामीले काम गरिराखेका छौँ। तत्कालको निमित्त चाहिँ उहाँहरूले दुवै कुरा चाहिँ भुलेको छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
संसारभर रहेर आजको कार्यक्रम हेरिराख्नु भएको छ, तपाईँहरूलाई धेरैले माया सद्भाव राखिराख्नु भएको छ संसारभरिबाट र देशभित्रबाट पनि तपाईँहरूलाई सहयोग मिलिराखेको छ। उहाँहरू सम्पूर्णलाई तपाईँको आजको यो कार्यक्रमबाट के सन्देश छ बताइदिनुहोस्।
संसारभर रहेका लोकतन्त्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जसले मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चिन्नुहुन्छ र एमएनओको विषयमा चासो चिन्ता राख्नुहुन्छ, उहाँहरू सबैप्रति महामानव डाक्टर गोपाल गुरुङज्यूको हामी 89औं जन्मोत्सवको हामी नजिक छौँ। अबको केही हप्ताभित्र नै डाक्टर गोपाल गुरुङज्यूको 89औं जन्मोत्सव हामी चाहिँ सम्पन्न गरेर जाँदैछौँ र यस कार्यक्रम सँगसँगै नेपालभरि रहेका र विश्वभरि छरिएर रहेका सम्पूर्ण लोकतन्त्रवादी नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले नेपालमा भएको यो अस्थिर राजनीतिको अभ्यास, नेपालमा भएको गिजोलिँदो राजनीतिक अभ्यास, यो सबै कुराको अन्त्य गरेर चाहिँ एउटा सुगम व्यवस्था र त्यो क्रान्तिसहितको एउटा नयाँ युगको सुरुवातको निमित्त मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको त्यो सुन्दर नेपाल निर्माणको अभियानमा एमएनओको कार्यकर्ताहरू देश दौडा गरेर दिन रात नभनिकन चाहिँ त्यो अभियानमा सरिक भइराखेको छ। यहाँहरू सबैको साथ सहयोगको आवश्यकता छ। यहाँहरूको त्यो अनुमोदनबाट एमएनओ चाहिँ नीति निर्माण गर्ने ठाउँमा पुगेर एउटा स्थायी राजनीतिको अभ्यास गर्दै मुलुकलाई परिवर्तनको दिशामा अगाडि लम्काउन चाहिँ त्यो अति आवश्यक, त्यो ढिला भएर गइसक्न आँटेको छ। यस कारणले गर्दाखेरि त्यो चाँडोभन्दा चाँडो गर्नुपर्ने भएको कारणले गर्दाखेरि एमएनओलाई चाहिँ यहाँहरू सबैले मन मस्तिष्कमा राखिदिनको निमित्त म यो कार्यक्रमबाट चाहिँ देश विदेशमा रहने मंगोल नेसनल अर्गनाइजेसनको समर्थक शुभचिन्तक सम्पूर्ण नेपाली लोकतन्त्रवादी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
देशवासीहरूलाई चेतनाको बाटोमा डोर्याउनको लागि तपाईँले समय र जुन आजको कार्यक्रममा तपाईँले महत्त्वपूर्ण समय मिलाइदिनु भयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष गरी यो विभिन्न मिडियाहरू मार्फत मंगोल नेसनल अर्गनाइजेसनको विचार सिद्धान्त जो नेपालको अहिलेको मेन स्ट्रिमको मिडियाहरूले समेटेको छैन, जनताहरूको चेतना उगार्ने चौथो अङ्गको रूपमा परिभाषित गर्ने तर जनताहरूको वास्तविक कुरा उजागर गर्ने व्यक्तिहरूको कुरालाई पर्दा पछाडि राख्नको निमित्त उद्धत रहेका मेन स्ट्रिमको मिडियाहरूलाई चुनौती दिँदै एमएनओको विषयहरूलाई समेट्ने गरेर एउटा अवसर प्रदान गरिदिनु भएकोमा तपाईँसहित सम्पूर्ण मिडियाहरूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ, देशको अहिलेको वस्तुस्थितिको बारेमा कुराकानी गऱ्यौँ, राजनीतिक परिवेशमा रहेर हामीले कुराकानी गऱ्यौँ। आजको अतिथि हुनुहुन्थ्यो मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय प्रवक्ता तथा प्रखर वक्ता रिन्छेन तामाङज्यू। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया तपाईँले आजको कार्यक्रम जुन मिडियामा हेरिराख्नु भएको छ, जुन टेलिभिजनमा हेरिराख्नु भएको छ, त्योभन्दा तल रहेको कमेन्ट बक्समा तपाईँले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रम हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अर्को बसाइमा फेरि भेट्नेछौँ। धन्यवाद।